यहाँ मलाई अप्ठ्यारो पर्दैन होला, दुर्गा प्रसाईबाट प्रतिवाद आउला यता आउला भन्ने फेरि डर चाहिँ भइरहन्छ आजकल त, कसले कसलाई कहाँ आक्रमण गर्छ भन्ने है। दुर्गा प्रसाईले योद्धा नै हुने हो, यो देशलाई लिड नै गर्ने हो, साँच्ची नै हो भने उहाँले म गणेशमान सिंह बन्छु भन्ने पहिला हिम्मत गर्नु पर्यो। अर्थात् यो विद्रोह सफल पारौँ, विद्रोह सफल भइसकेपछि म कुनै पनि हालतमा राजनीतिमा रहन्न, मलाई पद चाहिँदैन। मलाई अहिले भनेको छ नि त प्रधानमन्त्री दुर्गा प्रसाई होइन, प्रधानमन्त्री प्रधानमन्त्री म बन्दिनँ, विद्रोह सफल पारौँ, यो विद्रोह सफल पारेर यो पुरानो सत्ता डाइपरलाई फेरौँ भन्ने हिम्मत उहाँले गर्नु पर्यो। त्यो रियुज नगरौँ, त्यो कन्डम झाडीमै फालिरहँ अथवा अब त झाडीमा पनि होइन डस्टबिनमा फाल्नुपर्छ, त्यहाँ फालौँ भन्ने हिम्मत गर्नु पर्यो। एक दोस्रो कुरा, उहाँले बौद्धिकहरूलाई गाली गर्नु भएन, यी बौद्धिकको काम छैन भन्नु भएन। बौद्धिक भनेको जहिले पनि काम लाग्छ। तपाईँको दुर्गा प्रसाईको विरुद्धमा कुनै बौद्धिकले बोलेन भने पनि त्यो उहाँको समर्थन हो क्या, विरुद्धमा बोलेन भने। बौद्धिक हत्तपत्ती आउँदैन। बौद्धिकलाई आउनको लागि वातावरण धेरै कुराले प्रभाव पार्नुपर्छ, उसलाई अलिक इन्टेलेक्चुअल खालको कुराहरू आउनुपर्छ, लोकतन्त्रको कुरा आउनुपर्छ। अब राजावादी हुने र उग्र वामपन्थी हुने, उग्र वामपन्थी र दक्षिणपन्थी भनेको त्यो राम्रो आइक्यू भएको मान्छे आउँदैन त्यसमा। तपाईँले म राजावादी भनेर दक्षिणपन्थी शक्तिलाई आफूले एकीकृत गरेर म चुनाव लड्छु जित्छु भन्ने ठान्नुभयो भने म विश्वास दिलाउँछु कोही बौद्धिक आउँदैन। उग्र वामपन्थमा माओवादीमा बौद्धिक जान्छ, त्यो अवसरवादीहरू केही जान्छन् त्यहाँ पहिल्यै भएकाहरू, ती रहेकाहरू जसले भोग गर्न पाइरहेको छन् सुविधाहरू, ती लुट्न पाइरहेका छन्, ती त्यहाँ रहन्छन्। तर बौद्धिकहरू कहिल्यै पनि दक्षिणपन्थी हुँदैन र बौद्धिक कहिल्यै पनि उग्र वामपन्थी हुँदैन। हिमानी डट पेन र कलम बोकेर स्कुलमा जानुहुन्छ, डट पेन र कलम बोकेर यहाँ राजा आउँछ, मन्दिर ढोकेर राजा आउँछ। जनताको काम गर्नु पर्यो कि परेन? त्यसकारण म राजालाई अहिले पनि अनुरोध गर्छु, जनताको खुट्टा मालिस नगरिन्जेल कोही पनि आउँदैन, जनताको सेवा नगरिन्जेल कोही पनि आउँदैन। भगवानको सेवा गरेर यो देशमा राजतन्त्र फर्किँदैन। पहिला कुरा यो बुझौँ। यति बुझिएन भने गाह्रो हुन्छ। फेरि यहाँ मलाई अप्ठ्यारो पर्दैन होला, दुर्गा प्रसाईबाट प्रतिवाद आउला यता आउला भन्ने फेरि डर चाहिँ भइरहन्छ आजकल त, कसले कसलाई कहाँ आक्रमण गर्छ भन्ने है। अब एउटा कुरा मैले चाहिँ एउटा बौद्धिक के हुनसक्छ भन्ने कुरा मात्रै राखेको, किन हामी सेवामा नजाने? जुम्लामा गएर जनतालाई म जनताको सेवा गर्छु, तिमीहरूका कुराहरू सदनमा उठाउँछु भनेर जुम्लाबाट जितेर आउने साई, अनि यहाँबाट मलाई राजा चाहियो भन्ने यस्तो बदमासी कुरा, जनता ठग्ने काम। तिमी त्यो देउबा त्यो ओली त्यो भन्दा के फरक भयो? तिमी म रेल ल्याइदिन्छु भन्ने जनतालाई झुक्क्याउने भोट जित्ने भन्दा तिमी के फरक भयो त? त्यसकारण यो जनता झुक्क्याउने काम नगरौँ। जनताका मुद्दा उठाएको हो, 20 लाखभन्दा तल मिना गर्ने हो, गर्ने हो, 20 लाख तलको ऋण मिना गर्ने हो, ब्याज घटाउने हो, जनताका घर बनाउने हो, जनतालाई राहत दिने हो। यो कुरा बोलेको छ तपाईँ अहिले बोलेर जनताले विश्वास गरेको छ भने राजा राजा भन्ने होइन। त्यो मुद्दा उठाउने सदनमा जहाँ जानुहुन्छ सास अन्तिम सास रहिन्जेल जनताका कुराहरू चाहिँ उठाउनु पर्छ भन्ने म ठान्छु। जनताका कुरा उठाउँदाखेरि जे हुन्छ त्यो बिहोर्न तयार हुनुपर्छ। जनताभन्दा ठुलो, नागरिकभन्दा ठुलो यो दुनियाँमा भगवान पनि होइन, भगवानै जनता हो। हामी राजनीति गर्ने हो भने लोकतन्त्रमा त्यति मान्नुपर्छ भन्ने मेरो विश्वास छ। र दसैँ भएकोले अब दुर्गा प्रसाईले एउटा ठुलो बुहार्तन सहनु भएको छ, उहाँलाई जबरजस्ती लगेर जेलमा हालियो। हामीले मेहनत गऱ्यौँ, यहाँबाट दुर्गा प्रसाईको लागि बोल्नेहरूको खाँचो थिएन, किनभने उहाँ जनताको आवाज बोलिराख्नु भएको थियो। यहाँ दर्जनौँ मान्छेहरू आएर बोल्नुभयो दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ भनेर यही हलमा। अब धेरै छैन मेरो कुरा, अलिकति त दुर्गा प्रसाईजी आउनुभएको बेला दुर्गा प्रसाईजीको आवाजहरू सुन्नेहरूलाई पनि आवाज सुनाउन जरुरी छ। उहाँ अलिकति कल्चर, धर्म, संस्कृतिको कुरा पनि उहाँले अलिक जोरदार रूपमा उठाइराख्नु भएको छ। र म अब अलिकति दसैँमा छिर्न चाहन्छु। दसैँ हाम्रो महान चाड हो। धेरैले के गर्छन् भने जब दसैँ आउँछ, दसैँ आइसकेपछि दसैँ मान्नु हुँदैन भनेर एक खालका मान्छेहरू विरुद्धमा निस्किन्छन्, दसैँको विरुद्धमा। वास्तवमा यो दसैँ कसको हो? यो दसैँ यो नेपालीहरूको हो कि होइन अथवा कहाँबाट आएको हो, यो पनि हामीले थाहा पाउन जरुरी छ। यो थाहा पाएनौँ भने दसैँ धेरैलाई के लाग्छ भने यो बाहुन छेत्रीको दसैँ हो भन्ने होइन।
यो देशका किराँत जनजातिहरूको दशैं हो। बाहुन छेत्री जो आर्यन भनिएको छ, आर्यनहरूले केवल रङ्ग मात्र ल्याएका हुन्। यता आविष्कार भएको थियो रङ। बाहुन छेत्रीहरूले यो आर्यनहरूले रङ आविष्कार गरेका थिए। यहाँ सेतो टिका लाउने चलन छँदै थियो, त्यसमा भरेको मात्र हो। हामीले रङ्ग मात्र दिएका हौँ। र यो वास्तवमै यहाँको मङ्गोल किराँत, मङ्गोल होइन फेरि किराँत समुदायको चाड हो। यो किन हो भन्ने कुरा म तपाईँलाई बताउँछु। माता दुर्गा यो देशमा हिमवत खण्ड, यो नेपाल जम्मा असुरहरूले संसार विजय गरे। शुम्भ निशुम्भले, शुम्भ निशुम्भलाई उनीहरूले सबै देव राक्षस दैत्य असुरहरू भन्ने, यो डिमोन होइन है फेरि, यो राक्षस भनेको डिमोन भन्ने नसान ठान्नुहोस्, डिमोन होइन, यो भनेको जाति हो। कल्चरल्ली एउटा जाति थियो राक्षस जाति, असुर पनि एउटा जाति हो। यो जाति असुर जातिको महिषासुर भन्ने एकदमै बलवान शक्तिशाली, तर यिनीहरू तानाशाह थिए। यिनीहरूको के थियो भने हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो जे छ त्यो मात्रै मान्नुपर्छ, संसारभरिले यो मान्नुपर्छ भनेर यिनीहरूले संसारभरिबाट सबैलाई जिते। उता अहिलेको इरानमा विष्णुको राज्य थियो, फारस, त्यहाँ पनि विष्णुलाई पनि जिते, इन्द्रलाई जिते। यिनीहरूले सबै जितिसकेपछि सबै शरणमा आए यहाँ नेपालमा। हिमवत खण्ड नेपाल खण्डे भनिन्थ्यो, यहाँ शरणमा आए सबैले। त्यो बेला शिवजी भगवान शिव हाम्रो यलम्बर राजा हुनुहुन्थ्यो यहाँ। यलम भनेको भगवान शिव नै हो। यलम अलि वैज्ञानिक टाइपको, अलिकति ध्यान गर्ने, अनुसन्धान गर्ने हुनुहुन्थ्यो। उहाँ ध्यानमा बस्नुभएको थियो त्यो बेला, जुन बेला सहयोग माग्न सबै आए। त्यो बेला सहयोग माग्न आइसकेपछि माता दुर्गाको नेतृत्वमा थियो। माता दुर्गाको नेतृत्व किन छ भन्ने कुरा यहाँ धेरैलाई, कमान्डर उहाँ हुनुहुन्थ्यो सेनाको, तपाईँ किन यो छ भन्ने कुरा कुनै अन्त त छैन। तर नेपालमा के हुन्छ भने किराँत जातिमा जति पनि जनजातिहरू छ त्यहाँ नारीहरूलाई बढी स्वतन्त्रता हुन्छ। तपाईँ हेर्नुहोस्, तिज हेर्छ नि, तिज हामी बाहुन छेत्री आर्यन समुदायको बाहुन छेत्रीका महिलाहरूले मान्नुहुन्छ तिज, तर जनजातिले तिज मान्दैनन्, किनभने उनीहरू पहिल्यै स्वतन्त्र छन्। हामीले मात्रै छोरीचेरीलाई बन्देजमा राखेको थियो र उनीहरूलाई खुल्ला र स्वतन्त्रता चाहिएको थियो, त्यो कारणले उनीहरू तिज मान्छन्। मङ्गोल सधैँ यो किराँत समुदायका महिलाहरू सधैँ स्वतन्त्र थिए उनीहरू। र यो देशमा नेतृत्व पार्वती माता दुर्गाले गर्नुभएको थियो। र त्यो बेला दुर्गाले महिषासुरलाई हत्या वध गर्नको लागि उहाँलाई 10वटा शक्तिहरू मिलेका थिए। भगवान विष्णुको जुन चक्र थियो उहाँलाई दिएको थियो, शिवजीको त्रिशूल भनेको आफ्नो सेना पनि उहाँसँग छँदै थियो, र नरसिंह भन्ने अहिले हामीले भन्छौँ नि उहाँ सिंहमाथि चढ्नु भएको थियो, हामी देख्छौँ नि, होइन। नरसिंह भनेको त्यो बेला एउटा जाति थियो, त्यो बहुत शक्तिशाली जाति थियो। त्यो जातिले खड्ग तरबारको प्रयोग गर्थ्यो र बाण धनुष बाण 10 टिक। र ब्रह्माले ज्ञान वेद भनेको चाहिँ ब्रह्माको त्यो ज्ञान भनेको के हो भने कसरी कुनै पनि सैनिकलाई रणनीति बनाउने र आक्रमण गर्ने भन्ने कुरा वेद मलाई ज्ञान पनि उहाँलाई दिएको थियो। 10वटा शक्ति संसारभरिका 10 राज्यका 10 शक्तिहरू दुर्गाको शरणमा आएका थिए र तपाईँको नेतृत्वमा हामी लडेर यो महिषासुरलाई खतम पारौँ भनेर भनिसकेपछि त्यो बेला नेपालमा के उठ्यो भने यो महिषासुर त हामीमाथि आक्रमण गरेकै छैन असुरहरूले, हामी किन लड्ने? यो राष्ट्रवादी चिन्तन हुन्छ नि बौद्धिक भनिएकाहरू, त्यस्ताहरू आए, हामी किन लड्ने, तिनीहरूलाई खेदो त खेदो भन्ने कुरा भइरहेको थियो। र दुर्गाले त्यो बेला एउटा कुरा भन्नुभएको छ त्यहाँका बौद्धिकहरूलाई बुझाउनको लागि, मलाई भगवान विष्णुबाट चक्र प्राप्त भएको छ, मलाई ब्रह्माबाट वेद ज्ञान प्राप्त भएको छ, मलाई भगवान शिवबाट त्रिशूल प्राप्त भएको छ, मलाई भगवान इन्द्रबाट वज्र प्राप्त भएको छ। अहम दुर्गी अहम राष्ट्री भनेर उहाँले भन्नुभयो, म दुर्गा म नै राष्ट्र हुँ।